यही मङ्सिरमा बिहे गर्न पर्छ भने बाले यसो एक्लै बसेर हिसाब गर्न थाले। हिसाब गर्दा खर्च निस्क्यो 14 लाखै कुरा, एलम गरेर ल्याए मात्रै मिल्दो रहेछ कुरा। साला साली सबैलाई नमस्ते। मैले बिहानै नारायण भाइलाई लक्ष्मणजीलाई फोन गरेको थिएँ, म त ज्वरो आएर कसम 102 डिग्रीको ज्वरो आइरहेछ, भाइरल भइरहेछ, नाक पनि बजिरहेछ, म त गीत आउन सक्दिनँ कि क्या, म त आउन सक्दिनँ भनेको लक्ष्मणजीले नारायणजीले हाम्रो यहाँ तपाईँ चिजी पारी मात्रै आउनुहोस्, यस्तो ताली बच्चा यस्तो ताली बच्चा 102 डिग्रीको ज्वरो झ्याप्प झरेर 96 आउँछ भन्नुभएको थियो। मेरो ज्वरो त मरै घटेन भनेपछि ताली बजेकै छैन भने तपाईँले सबैको ताली ल्याउ त, सबैको ताली। म बोलेको बाहिर बुझिरहेको छु, ठङ्ग बुझिरहेको छ, मात्र बाहिर कति बढाइदिनु होला भोकल चाहिँ। आज धेरै आमाहरू पनि देखिरहेको छु, मलाई तिजका गीतमा साह्रै माया गर्नुहुन्छ। कहिले हे क्यारम मैरा मारो नाच्छे मोरीले, क्यारम मैरा कै कमरा भाच्छे मोरीले, क्यारम हेर न कसरी हाँसे मोरीले। यो गीतलाई नि माया गर्नुभएको थियो। हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरा कोही भाच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो। यो गीतलाई माया गर्नु। यो पालि झन् ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनाउ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई। अब त सबैले आउने, म कहीँ पनि गइरहँदा मलाई कलाकार जस्तै लाग्दैन। म त्यहाँ मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी एउटै घरका परिवार हौँ हामी। मलाई कलाकार नसम्झनु होला, मैले सबैले घरको परिवार सम्झिरहेको छु। मन पऱ्यो सबैको ताली बज्छ, त्यो पनि थाहा छ। अहिले भनेको यो गीत सुन्ने गीत हो, ग्रहण गर्ने गीत हो यो गीत। हजुर दाइ चित्त पार्न त पारेको छैन नि, अलिकति खाएको। बाउ बिग्रियो भने छोरो बिग्रन्छ फेरि, बाउले दिउँसो तान्नु न छोरो बिहान तान्छ फेरि। मेरो गीत छ नि मेरो। हे श्रीमती नै उस्तै परी कसलाई पर्नु गाला, भन्न पनि के भन्ने हो लाजै मर्दो चाला। बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी। ए बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको। ए बामा नै गतिली छैन छोरीले, यसलाई त फर्काइन्छ, छोरीले के मान्थे भनेको। त्यस्तो फेरि बाउ बिग्रियो भने छोरो फेरि हजुर। हे बुझ्नेले त बुझेकै छन् घर जानै छु धन्न, यो उमेर भो जान्या छैनौ कपुरीका भन्न। जहाँ पनि चोर झिक्यो झप्प सलै बाल्यो, त्यही देखेर छोराले नि गाँजा तान्न थाल्यो। बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको। बाउ चाहिन गतिलो छैनौ छोराले के मान्थ्यो भनेको। कुनै पनि परिवार अनुशासित बन्नको लागि पहिला बाउ र आमा अनुशासित बन्नुपर्छ। मुख्य सदस्यहरू अनुशासित बन्नु भने दाइले खानु यति खाएर आएको, बेलुका रौसी खानु छोराले गाली गर्नु पाइँदैन। फेरि बाउ बिग्रन्छ छोरो बिग्रन्छ, आमा बिग्रियो भने छोरी बिग्रन्छ। त्यसले गर्दा घरका मुख्य सदस्यहरू अनुशासित र मर्यादित बन्नुपर्छ भन्ने व्यङ्ग्य थियो। हरेक कामहरू गाह्रो छन्, गीत गाएर खानै गाह्रो छ। म गाडी तान्थेँ नि, मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि यही भने त्यो सास पनि मिलाएको थिएन। बुढाएर 5 वर्ष पहिले आएर गीत गाएर हरेक कामहरू गाह्रो। हजुर नयाँ नयाँ गायो भने चल्या गीत गाएन, पुरै नयाँ नयाँ गाएर मुनिया थियो, सुन्दै सुन्दै पाएन भन्छ।
हरेक कामहरू गाह्रो, गीत गाएर खान पनि गाह्रो, नाचेर खान पनि गाह्रो, हलो जोत्न पनि गाह्रो, पढ्न पनि गाह्रो, सबै गीत गाह्रो गरेर गीत बनाएको थिएँ मैले हजुर, जे गर्न नि गाह्रो भन्ने। हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो। हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो दिँदै ढाड दुखेर मारो, ए क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै बज्छ मलाई थाहा छ। हरेक कामहरू गाह्रो छन्, ती गाह्रो कामलाई सरल अनि सहज सम्झिनु होला। जिन्दगी जसरी काट्यो त्यसरी गर्छ, हाँसी हाँसी काट्यो भने हाँसी हाँसी गर्छ, रोइ रोइ काट्यो भने रोइ रोइ गर्छ। आफ्नो जिन्दगी कसरी जिउने भने सबै आफ्नो हातमा छ। हाँसिरहन रमाउन होला भने अहिले पनि अब गीत ट्र्याक पहिले गर्नु होला। ए छिन छिन बज्ने चुरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। के मेरो आमा भुँडी त बज्दैन एउटा। हे एक्लै हो कि ल्याएका छौ बुढी नि, मेरा बाबै कत्रो भुँडी। एक्लै हो कि ल्याएका छौ बुढी नि, मेरा बाबै कत्रो भुँडी। हे भातै पनि 5 माना खाए झै, साह्रै ठुलो 10 महिना लाए। भातै पनि 5 माना खाए झै, साह्रै ठुलो 10 महिना लाए झै। हे तिमीलाई टाढा हो मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा। अहिले दोहोरी तल गर्नु होला एकछिन। अहिले पनि एउटा गीत गाउँछु। पहिले दसैँले एउटा गीत बनाएको थिएँ मैले, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली। यो ट्र्याकमा गाउन बिग्रेन होला, कता म सुन्दिनँ। ल है यही मङ्सिरमा बिहे गर्न पर्छ भने बाले यसो एक्लै बसेर हिसाब गर्न थाले। हिसाब गर्दा खर्च निस्क्यो 14 लाखै पुरा, ए लभ गरेर ल्याए मात्रै मिल्दो रहेछ कुरा। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। सबैले हातमा हात। बरु मैले किनिदिउँला 2 तोलाको सिक्री। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। मारो ल है, सबैले हातमा चाहिँ आहा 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 आहा, ओ मारो ए मारो मारो। अलि पछाडि हातमा चाहिँ पछिपट्टि हुन्छ, सानो पुगेको छ, पुगेको छैन। आहा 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 आहा, ओ मारो आया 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 मारो आया।
ल्याइहाले तामा मैले शिरमा सिन्दुर हाली, नयाँ नयाँ बुहारीलाई नगर गाली, रिसाएको कस्ती केटी ल्यायो भनी हो कि, ए भोलिदेखि हिँड्छे आमा तिमीलाई बोकी ए बोकी। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। मारो मारो ल है ल है ल है आहा आहा ल है मारो आया आया। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, ए जनतालाई अँध्यारोमा कमिसन फोतिर, त्यस्तालाई त पाप लागेर परोस् किरैतिर। त्यतै जाओ झाडा पखला त्यतै जाओ छैन, ए आइजाओ कालपट्टि नर्कतिर लैजा, ए लैजा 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 भ्रष्ट जातिलाई नर्कतिर लैजा भन्ने गीत पनि थियो। अहिले एउटा गीत आएको थियो मेरो, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैमा ताली बज्छ मलाई थाहा। हाम्रो पार्श्व त त्यसो पर्नु नहोला, पर्नु पनि हुँदैन फेरि। गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। लुट्न सके।
लुट्न सके लुट, ए लुट्न सके लुट, कान्छा लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। गीत मन पऱ्यो ताली आफै गर्छु मलाई थाहा छ। अहिले मैले एउटा गीत गाउँछु। ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, बत्ती बाल्नै। घरै कार्यक्रममा आएको। तपाईँको नाम के अरे?
दीपक खत्री।
हास्य कलाकार हो।
हजुर।
म पनि अलिअलि हाँसेको त्यसो भए तपाईँ जस्तो मन गर्नु देखेँ त्यहाँ नाचर्ला। हे मेरो माया बसेको ठाउँमा बत्ती बत्ती पनि यस्तो हुन्छ भने ल। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, सबैको ताली, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, हे बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। एउटा गीत छ मेरो, त्यहाँ नाच्नुपर्छ है। भोट माग्दा चाहिँ मुसा जस्ता जितेपछि हात्ती, वचन सचन गोली मारे हामीलाई हाने लत्ती, केही होला कि भन्दा भन्दै झन्झन रुवाइदिए, कतै सोझा जनतालाई त लोपा खुवाइदिए, हाम्रा नेतालाई कुरी खुरी, यसमा नाच्नु पर्ला। हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी। आज त 100मा 80 त उहाँको आँगाठी। अझ हल्ला कम अझै फेरि म चेक गर्दै फेरि बिचबाट यसो चेक गर्छु, 1 2 3 भन्छु, एक फेरि यता चेक गर्छु कहाँ बढी आउँदो रहेछ नम्बर, 1 2 3, 100मा 80। यतापट्टि चेक गरौँ फेरि, 1 2 3, 100मा 1.5। यति माथि फेल पनि हुनुहुन्छ कहाँ।